नमस्कार, गुड मर्निङ नेपाल। विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। देवी दुर्गाले सबैको कल्याण गरून्, रक्षा गरून्, सुखमय भविष्यको लागि हामी यहाँहरूको कामना गर्दछौँ। आजको बसाइमा हामीसँग एकजना अतिथि हुनुहुन्छ। हुन त हामी दैनिक आइरहेका हुन्छौँ एनटिभी प्लसको पर्दामा। आज पनि हामीले यो दसैँको माहौल पारेर अतिथि लिएर आएका छौँ। दसैँ लागिरहेको छ होला, आफन्तजन इष्टमित्र बीच बसेर रमाइलो कुराकानी भलाकुसारी भइरहेको छ होला। साथसाथै तपाईँले हामीलाई पनि हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ प्रकाश पराजुली हुनुहुन्छ। यतिखेर उहाँलाई हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। प्रकाशजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्कार र एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
नवगायक त होइन प्रकाशजी?
हजुर, नवगायक चाहिँ होइन, तर गुड मर्निङ नेपालमा चाहिँ म पहिलोचोटि आउँदैछु।
गुड मर्निङ नेपालमा चाहिँ नवगायक हो।
हजुर हजुर, हो।
गीत धेरै रेकर्ड गराइसक्नु भएको छ यहाँले, नयाँ गीत पनि आइरहेको छ यहाँको है?
हजुर, आइरहेकै नै छ हिम सम्झौता डिजिटलबाट चाहिँ। जे होस्, अहिलेको छोटो समयमा पनि 25-26वटा गीत चाहिँ मैले गाएका गीतहरू चाहिँ बजारमा आएका छन्।
दोहोरी गीतहरू नै आफै सिर्जना पनि गर्नुहुन्छ?
दोहोरो गीतहरूमा आएका छन्। सिर्जना सबै लगभग 25वटा गीतहरूमा चाहिँ मेरो लय शब्द नै रहेका गीतहरू 24वटा चाहिँ म आफै नै सिर्जना गरेका गीतहरू छन्।
प्रकाश पराजुलीलाई चिन्ने दोहोरी गीत कुन हो योभन्दा अगाडि?
मलाई विशेष त चिनाउने चाहिँ छोटो समयमा चाहिँ मैले 26वटा गीतहरू गाएँ, तर पहिलाका दोहोरी गीतहरू भन्दा पनि मलाई अहिलेको तिज गीतबाट चाहिँ अलिकति प्लस मिल्यो। जे होस्, गाउन त खुमन अधिकारी दाजु र हेमराना दिदीले गाउनुभएको गीत रातो साडीले सारा मायाले ब्रुक ब्रुक उफ्रन किन परेको उफ्रन भन्ने गीत थियो।
तीज गीत कुन थियो?
मेरो सिर्जनामा रहेको गीत थियो। जे होस्, त्यो गीत चाहिँ
तपाईँको सृजनालाई चाहिँ चिनाउन सफल भयो तिजको गीत।
हजुर हजुर, म आफूले गाएको गीतहरू चाहिँ पहिला गाएँ मुना मदन जस्तै भइयो हामी, मेरो सबैभन्दा पहिलो एल्बम।
तपाईँ आफूले गाउनुभएको गीत चाहिँ? हजुर,
त्यो गीतबाट पनि जे होस् राम्रै भयो, चर्चामै पुग्यो गीत पनि। त्यसपछि अहिले आएको गीत चाहिँ हिम सम्झौता डिजिटलबाट आएको गीत जापानको लाउरी, लौरी चलायो लगायतका गीतहरूले चाहिँ जस सबै गीतहरूले चाहिँ गरिरहेको हजुर।
प्रकाश पराजुलीलाई चिन्न सफल भएको छ। कस्तो छ अहिले अब मार्केट कस्तो छ? पहिला पहिला हो भने त अब तपाईँको कलेक्सन भिसिडीहरू पनि आउँथ्यो होला, कलेक्सन भिसिडी पनि गर्नु भएको छैन होला अहिले?
छैन, अहिलेको खासमा अहिलेको बजारमा चाहिँ अब उही अब युट्युब अनि टेलिभिजन तिनैबाट नै हो चल्ने, एफएम रेडियोहरूबाट नै गीत सुनेर युट्युबबाट हेरेर मात्रै चल्ने हो।
धेरै जसो कहाँ बस्नुहुन्छ?
म नेपालमै बस्छु, यहीँ नै बस्छु।
होइन होइन, नेपालको पनि त जिल्ला छ नि त।
ए, म चाहिँ यहीँ काठमाडौँमै बस्छु, बस्न चाहिँ होइन, बसाइ म 3 वर्ष भयो काठमाडौँ बस्न लागेको।
काठमाडौँ बस्नुहुन्छ।
मेरो घर चाहिँ स्याङ्जा।
दसैँ कहाँ मान्ने?
दसैँ मान्न चाहिँ स्याङ्जामै पुग्छु होला, जहाँसम्म यता गुलमित्रको कार्यक्रम, पाल्पाको कार्यक्रम सकेर 24 गतेसम्म कार्यक्रम नै छ, 25 गते चाहिँ म जस घरमै पुग्छु कि।
भनेपछि तपाईँ स्टुडियोमा पनि व्यस्त गायक हुनुहुँदो रहेछ।
हजुर, जे होस् भन्ने अहिलेको समयमा चाहिँ जे होस् कोसिस गर्दैछु, सक्दो कोसिस।
अहिले त फेरि प्रकाशजी दोहोरीमा धेरैजना हुनुहुन्छ नि त, जस्तै नवगायक गायिकाहरू पनि धेरै हुनुहुन्छ है, पुरानो त हुनुहुन्छ नै, सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर।
अब उहाँहरूको चाहिँ तुलनामा कतिको स्टेज पाउनको लागि सहज छ अहिले चाहिँ?
अहिले स्टेज पाउनुको लागि चाहिँ कस्तो कि त आफूले चिनेकै मान्छे हुनुपर्छ, कि त गीत एकदम राम्रोसँग चल्नु पर्यो। अहिलेको तिजको गीतले चाहिँ मलाई चाहिँ 1 गतेबाट प्रोग्राम सुरु भएको चाहिँ तिजकै दिनसम्म चाहिँ म प्रोग्राममा टाइट नै रहेँ, एक दिन पनि खाली चाहिँ भएन। जे होस्, तिजको गीतले चाहिँ मलाई एकदम प्रोग्राममा डुलायो। जे होस्,
जे होस् आफ्नो स्वरमा चाहिँ नआए तापनि आफू सर्जकको रूपमा
म तिजको गीतहरू आफ्नै स्वरमा पनि 5वटा गीतहरू मैले सिर्जना गरेर 4वटा गीत, 3वटा गीत म आफै गाएँ, 2वटा गीत चाहिँ अरूले गाउनुभएको थियो।
यसै पालिको कुरो?
यसै पालिको कुरा म तिजको गीतहरू सुरु गरेँ कि निकाल्न सुरु गरेँ कि यही सालमा चाहिँ, यही सालमा पाँचवटा गीतहरू बजारमा ल्याएको थिएँ मैले।
बाफ्रे, यही सालमा यति धेरै गीत तपाईँको आवाजमा आयो।
थिएहरू म नाच्दा भुइँचालो जाला भन्ने डर, हान ठुले हान छड्के सेल्फी हान, पसिनाले भुइँ भिज्यो मैले नाचेर लगायतका गीतहरू थिए।
हुन त योपालि यति धेरै गीत आएको थियो, यति धेरै गीत आएको थियो है।
कम्पिटिसनको बजारमा कम्पिटिसन गर्दा गर्दै अत्याधिक मात्रामा सफलता पाउन सफल गीत भनेको रातो साडीले सारा मायाले, त्यसै गरी पसिनाले भुइँ भिज्योले पनि राम्रै सफलता पायो भन्नुपर्छ।
अत्याधिक सफलता मान्नुपर्छ यो गीतलाई चाहिँ यहाँको नजरमा।
युट्युबमा भ्युवर्स पनि सबैको नजरमा होला, तर मैले
भ्युवर्सको हिसाबमा त प्रकाशजी धेरै भ्युवर्सहरू भएका गीतहरू पनि हेरिरहेका छौँ।
हो म टेलिभिजनमा पनि राम्रै राम्रै उस बजिराखेको गीत हो र दर्शकहरूबाट पनि राम्रै सल्लाह सुझाव आएको गीत हो।
भ्युर्सको आधारमा चाहिँ भ्युर्सको आधारमा चाहिँ हामी गीतलाई सफल मान्दैनौँ, उत्कृष्टको आधारमा मान्छौँ होइन।
हजुर, हो हो, उत्कृष्टको आधारमा जस।
लय, शब्द, तपाईँले भिडियो कस्तो बनाउनु भएको छ होइन, सबै कुराको मूल्याङ्कन हुन्छ यतिखेरको बजारमा।
हजुर हजुर हजुर, यो भिडियो बनाउँदाखेरि पनि हेम सम्झौता डिजिटलबाट चाहिँ जे होस् एकदमै कोसिस गरेर बनाएको भिडियो हो। यता माथि गोकर्णमा सुटिङ भएको गीत हो। त्यसमा चाहिँ रन्जिता दिदी अनि ध्रुव दाई नाच्नु भएको छ, एकदमै राम्रो भएको छ कि होस् भिडियो पनि।
हामी तपाईँको अहिले गीत सुन्छौँ, नयाँ गीत।
हुन्छ, नयाँ गीत मैले अहिले भर्खरै मात्र बजारमा आएको गीत हो, हेम सम्झौता डिजिटलबाटै आएको गीत, मलाई मायाले लौरी चलायो भन्ने। त्यो गीत चाहिँ छोटो गाएर सुनाउन चाहन्छु। खोला खोला मजाले खोला, दिलको ढोका खोल्दैमा के होला, लौरी चलायो मलाई मायाले लौरी चलायो, हिजो आँखा जुदायो आज दिलमा उदायो, थाहै नपाई मुटुको कुनामा माया पलायो।
गीत त धेरै रेकर्ड गराइसक्नु भएको रहेछ है।
जे होस् छोटो समयमा भए पनि गीतहरू चाहिँ धेरै रेकर्ड गराइसकेँ।
कति सालदेखि सुरु गर्नुभयो गीत रेकर्ड गराउन चाहिँ यहाँले?
गीत रेकर्ड गराउन चाहिँ म यो सङ्गीत क्षेत्रमा लागेको चाहिँ मात्रै 2 वर्ष हुन लाग्यो बल्ल।
2 वर्षको हाराहारीमा धेरै गीतहरू रेकर्ड गर्ने
2 वर्षको छोटो समयमा चाहिँ जे होस् धेरै गीतहरू।
अवसर कसले प्राप्त गराइदियो कि तपाईँ आफै स्वयं अगाडि बढिरहनु भएको छ?
अवसर चाहिँ अब हुन त अब सबैभन्दा पहिला हात त अब घर परिवारको हात हुन्छ। घर परिवारको अनुमति बिना चाहिँ बाहिर निस्किन मिल्दैन। घर परिवारबाट अनुमति लिए पश्चात म चाहिँ काठमाडौँमा उता स्याङ्जामा चाहिँ रेडियो हात्ती खेलामा म पहिला विभिन्न अडिसनहरू हुन्थे, विभिन्न कार्यक्रमहरू हुन्थे, त्यहाँ चाहिँ भाग लिन जान्थेँ।
भाग लिनुहुन्थ्यो।
त्यहाँ पनि कहिले फर्स्ट भइन्थ्यो, कहिले के भइन्थ्यो। त्यहाँबाट पनि मलाई केही प्लस भयो र त्यहाँ गाएको सुन्दाखेरि चाहिँ त्यहाँले एल्बम निकाल्नुपर्छ भन्ने साथीहरूबाट पनि भयो र म घर परिवारमा भनेर काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि चाहिँ सुरुमा चाहिँ म जनता डिजिटलबाट चाहिँ गीत रेकर्ड गराएको थिएँ। जनता डिजिटलको केशव सापकोटा दाईसँग सहकार्य गरेर गीत निकालेको थिएँ र मुना मदन जस्तै भइयो भन्ने गीत चाहिँ मैले आफै गाएको थिएँ।
यो मुना मदन चाहिँ सुन्न मन लाग्यो है। तपाईँको यो गीत मैले हेर्ने अवसर पनि पाएको थिएँ, टेलिभिजनहरूमा बजी पनि रहेको थियो।
हुन्छ, म हजुर बजिराखेको थिएँ। म छोटो गाएर सुनाउन चाहन्छु।
हुन्छ,
कुन संसारमा छौ मेरो कालो, माया भयो हामीलाई विषालु, मुना मदन जस्तै भयो हामी। तिमी रुन्छौ पल्लो डाँडैमा, म रुन्छु यो भिरैको आडैमा, किन टाढा हुँदै गयो हामी। आयो गीत बजारमा आएको थियो।
मिठो गाउनु हुँदो रहेछ। नयाँ गीत लिएर आउनु भएको छ, राम्रो गीत बनाउनु भएको छ हेम सम्झौता डिजिटलबाट है।
हजुर, यस, हजुर हजुर,
यसपछि पनि अरूको लागि पनि तयार गर्नु भएको छ शब्दहरू यहाँले?
छु म अरूको लागि पनि बनाइदिएको गीतहरू छ। एउटा अहिले भर्खरै मात्र मैले कतारमा पठाएको गीत छ एउटा, सँगै जीवन काट्ने बाटो खोजौँ, जुन गीत मैले गाउँदिनँ र म अरूको गीत पनि गाएको छु अहिले। मलाई कृष्ण कणेल मित्र भन्ने साथीले चाहिँ उहाँको लय शब्दमा मैले बाडुल्की भन्ने गीत गाउँदैछु अहिले, रेकर्ड भइसकेको छ, अब केही दसैँ पछाडि नै तपाईँहरूमा आउँदैछ। र अर्को गीत त मेरो आफ्नै लय शब्दमा अनि मेरो आफ्नै स्वरमा अनि विष्णु माझी दिदीसँग गाउँदैछु मैले गीत। त्यसमा चाहिँ एउटा बिहे भएको माया प्रेमी प्रेमिका बिचको जस्तै मन पराउने प्रेमी प्रेमिका बिच माया गाढा भयो तर चाहिँ बिहे अर्कैसँग भयो, त्यो विषयलाई समेटेर गीत बनाएको छु। जस राम्रो बनेको छ। दसैँ पछाडि दसैँ लगतै बजारमा आउनेछ।
कार्यक्रमको हामी अन्त्यमा छौँ, एउटा प्रस्तुति सुन्छौँ तपाईँको, कुन सुनाउनुहुन्छ?
हुन्छ, म दसैँ लगतै आउन लागेको गीत चाहिँ विष्णु माझी दिदी अनि मैले गाउँदै गरेको गीत चाहिँ एकदमै दोहोरी गीत तर सिरियस गीत एक टुक्का गाएर सुनाउन चाहन्छु।
हुन्छ।
तिम्रो फोटो घरैमा छ सानो, त्यही हेरेर बाँचौँला म सानो। तिम्रो फोटो घरैमा छ सानो, त्यही हेरेर बाँचौँला म सानो। धन्यवाद।
यो चाहिँ आउन लागेको गीत?
आउन लाग्यो, दसैँ लगत्तै बजारमा आउँदैछ यो गीत चाहिँ।
दसैँपछि तिहार अगाडि यो गीत आउँदैछ।
हजुर।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा तपाईँ हाम्रो घर दैलोमा आइसकेको विजयादशमी तथा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही नै भन्न चाहन्छु। र
तपाईँलाई पनि विजयादशमीको शुभकामना।
तपाईँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायकसँगै सर्जक प्रकाश पराजुली। उहाँसँगको कुराकानीसँगै आजको कुराकानीको बसाइ यति नै। गुड मर्निङ नेपालमा तपाईँ एनटिभी प्लस हेर्दै हुनुहुन्छ भने यसपछि पनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिन सक्नुहुनेछ। म शोभा लगायत हाम्रो यो टिमलाई आजको लागि आज्ञा दिनुहोला। गुड मर्निङ नेपाल हेर्दै रहनुहोला। नमस्कार।